गाइज,
हेलो गाइज, सबैजनालाई नमस्कार।
आज चाहिँ यो Insta360 क्यामेराबाट फर्स्ट भिडियो
आज चाहिँ हामी क्यामेराबाट जापान चाहिँ फर्स्ट भिडियो हेर्नुहोस् तपाईँ कस्तो
गणेश भाइ र म काम जान लाग्छौँ आज।
बिहान काम है, मजाले घाम लागेको छ, यस्तै छ हेर कति रमणीय दृश्यहरू छ यता।
भर्खर उठियो, अब काम गयो, 3-4 घन्टा काम हान्यो अनि आयो, रुम आयो, फेरि साँझ काम है।
उठ्दा उठ्दै काम जाने, अब त्यसपछि फेरि काम जाने हो। यस्तै छ अब जापान राम्रो।
आज काम हो तेरो?
आज मेरो काम छ, बेलुकी पनि काम छ, भोलि भएर जाने।
म जान्न यहाँ भाइ यार, आज घुम्न जाने भन्ने आज
काम पनि गर्नै पऱ्यो, घुम्नु पनि पऱ्यो, रमाइलो पनि गर्ने यसै उमेरमा हो, गर्ने पनि। अब काम पनि नगरी खानु पुग्दैन, यता गाह्रो छ अहिले घुम्नु पऱ्यो।
काम त गर्नै पऱ्यो भाइ, काम नगरेपछि कहाँ
त्यसपछि अब जापान कसले आउने नआउने भन्ने कुरोमा चाहिँ अलिक कुरा गर्न मन लाग्छ मलाई चाहिँ, किनभने चाहिँ अब 14 महिना पनि भइसक्यो अब भोगेको मान्छे। अब जापान आउनलाई अब नआउ चाहिँ भन्दैन, राम्रै हो कन्ट्री चाहिँ। अब जसको नेपालमा केही भ्याल्यु छैन त्यसले पनि 2-3 लाख कमाइरहेको हुन्छ के। हाम्रो जस्तै हामीहरू पनि नेपालमा गयो भने त्यस्तो केही छैन नि।
तर अब मनैदेखि भन्छ भने आऊ भन्छ कि नआऊ भन्छ भाइ?
अब मनदेखि त नआऊ भाइ, मनदेखि त नआऊ, किनभने
नआऊ हो कि? ल ठिक छ।
अब यस्तो यार उमेरमा, अब पढ्ने उमेरमा यता कमाउनु भनेको गाह्रै हो, सोचे जस्तो छैन।
आज पढ्ने कमाउने त्यही गाह्रो छ।
पढ्ने कमाउने अब सोचेको जापान र भोगेको जापान चाहिँ धेरै फरक हो। कुरो चाहिँ यति हो।
ठिक छ ल, ल भाइ ठिक छ।
ल।